भन्न त गोटाकन्ती त भने सबैलाई, त्यही पनि यो थोरै यो चाहिँ एउटा सामाजिक सञ्जालमा राखौँ भनेर अपडेटको लागि। ढुङ्गे कला पार्क ढलान गर्न, पार्कलाई ढलान गर्नको लागि सहयोग गर्नुहुने मनकारी मान्छेहरूको नाम चाहिँ आज मनप्रसाद देवान धरान 16बाट 5100, खैरिनटार स्टोर मनु बान्तावा होइन मानन्दर, त्रिभुवन पिदिसय, निशा याखा लगायतले चाहिँ हामीलाई 4 कार्टन पानी, 1 कार्टन फ्रुटी, मारी बिस्कुट 1 कोक 1 कार्टन र गिलास 1 रोल यति उहाँले आज खैरिनटारबाट सहयोग गर्नुभयो हामीलाई। अनि धरान 5 देवी गाउँबाट पानी 5 कार्टन, चाउचाउ 5 कार्टन, कोक र ड्यु गरी 2 कार्टन। उहाँ चाहिँ शरणमाया राई, रमन सिंह राई, गुमान सिंह राई उहाँले पठाउनुहुन्छ। रमन सिंह राई चाहिँ उहाँ विदेशतिर हुनुहुन्छ, गुमान सिंह पनि विदेशमा हुनुहुन्छ। उहाँहरूले हामीलाई काम गरिरहेको हेरेर पठाउनु भएको छ। इजरायलबाट मैले त्यो भाइको नामै बिर्सिहाल्छु, एकदमै सरी, भाइको नाम मनमा छ, अनुहार छ, सबै छ। र बुहारीलाई अत्यन्त धेरै धन्यवाद। बुहारी सकुन राई लिम्बू चिसो पेय पदार्थ 6650 बराबरको पठाइदिनु भएको छ, ल्याइदिनु भएको छ हामीलाई, हामीले त्यो प्रयोग गऱ्यौँ। अनि अर्को चाहिँ काठमाडौँबाट शिव नानाको पनि नाना, मेरो नाना भेना वन्दना राई र रामबहादुर पुन भेनाहरूलाई 10,000, हामीलाई 6,000 समथिङ 6,500 जतिको चाहिँ हामीलाई चाहिँ दही लिएर आइदिनु भयो नानाले। अनि उब्रेको पैसा हामीलाई 4,000 कति समथिङ पैसा हामीलाई नगद दिनुभएको छ। त्यो भिडियोमा पनि हेर्नुहुन्छ तपाईँलाई, यहाँहरूलाई धन्यवाद। अनि कुलदीप राईले 2,000, म्याक्स राईले 1,000, ज्ञानदीप राईले 5,000 र स्मृति राईले 2,500 गरी यति पैसा चाहिँ मैले सबै मार्फत हामीले प्राप्त गऱ्यौँ। आज बिहान साँच्चै भन्ने हो भने बिहान काम सुरु गर्ने बेलामा ब्ल्याक टी र बिस्कुट खुवाउने मन थियो अनि सुरु गराउने मन थियो, तर हामीसँग बजेट चाहिँ 8,000 7,500 कति थियो। त्यसमा साँच्चै आज एकजना हाम्रो सुनिता राई 5 नम्बरको वडा सदस्य, मेरो भतिजी पनि पर्छ, उहाँले 7 केजी मासु पनि सौजन्य गर्नुभएको छ, कुखुराको मासु। र अरू बजारमा 230देखि 40-50 पर्छ अरे केजीको, तर उहाँले 200ले मात्रै दिनु भन्नुभएको छ। जम्मा 32 केजी मासु ल्याएको थियौँ, त्यहाँ पनि सहयोग आएको छ। उहाँहरू सम्पूर्णलाई सम्झन चाहेँ। र यहाँ अहिले तपाईँहरूले हामीलाई दिएर पनि हामीले बिर्स्यौँ भने, बिर्सेको छौँ भने यहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यी सम्पूर्ण मनकारी व्यक्तित्वहरूलाई अत्यन्त धेरै धन्यवाद। यस्तो काममा तपाईँहरूले होस्टेमा हैसियत गर्नुभयो। यो झन् काठमाडौँको नानाले त लाइभमा हेरेर तुरुन्त पठाइदिनु भयो, त्यसको लागि धन्यवाद। हामी आज बिहान ब्ल्याक टी र चिया खाने पनि आर्थिक जगेडा नभएको अवस्थामा तपाईँले यसरी गरिदिनु भएकोमा अत्यन्त धेरै धन्यवाद भन्न चाहेँ। र यहाँ सम्पूर्णलाई यो मनकारी व्यक्तित्वहरूलाई मैले सम्झन चाहेँ। धन्यवाद छ। हस्, धन्यवाद।
भेनाले के अरे दिइराख्नु भएको थियो, अनि त्यसले खाजा खाना खुवाइयो। र आज पनि मलाई त आज त्यही श्रमदान भनेर थाहै थिएन। आज म फेरि बिहानै बारीतिर गएको थिएँ, मेरो दिदीले पनि थाहा पाउनु भयो थियो, लु बहिनी आज ठिक्क के अरे के भन्छ के एकादशी, आज एकादशी पनि हो, राम्रो तिथि पनि हो। अनि बाबा आमा सासू ससुराका नाममा अनि क्युआर पठाइदिँदा अनि 10,000 पठाइदिन्छु। अनि हाम्रो अध्यक्ष बोल्दै गर्नुभएको मैले के अरे देखेँ भनेर भन्नुभयो। अनि क्युआर पठाइदिनु बित्तिकै 10,000 पैसा लगाइदिनु भयो। भाइलाई फेरि तुरुन्त मैले फोन गरेँ, लु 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 दही चिउरा खाजा लिएर आउँछु ल भनेको, लु दही मात्रै छिट्टो लिएर आउनु त नाना, खाना खानुभन्दा अगाडिको भनेर भन्नुभयो। म पनि फेरि आज दही खोज्नु थालेको है, आज एकादशी नपाउँदो रहेछ हो, चार ठाउँ गरेर चाहिँ मैले पनि जस पुग्यो, सबैजनालाई पुग्यो, खुसी पनि भयो, मजाले पुग्यो होइन।
आज एकादशी फेरि होइन, ऊपर पापड पर्छ
नवीन भाइलाई मजाले मही पारेर दिउँ है, मलाई पनि खुसी लाग्यो। र मही पारेर दिउँ हामीले पनि है, हामी त लेकमा बस्ने मान्छे, म त एकदम लेकको।
मै पारेर दिउँ अरे।
अनि त्यो 10,000बाट त कति उफ्रिएछ भने 1 2 3 4,615 रुपियाँ मैले भाडा पनि सफारीलाई भाडा पनि 150 रुपियाँ यतैबाट दिएर चाहिँ यो उफ्रिएको चाहिँ हाम्रो अध्यक्षज्यूको अभियानमा नामको नाममा चाहिँ आएको कारणले गर्दाखेरि यो रकम पनि न मैले चाहिँ हाम्रो अध्यक्षज्यूलाई भाइलाई चाहिँ मैले हस्तान्तरण गरेँ।
यहीँबाट दिएर म बसी बसी लिएँ। एकदम
र नाना भेना है जुगाउँ करिब चाहिँ 35-36 वर्ष पछाडि दिदीले मलाई यो श्रमदानबाट चाहिँ भेट्नुभयो।
पानी गौरी उब्रेको पानी एक ठाउँमा हाल्नुपर्छ है।
हामी छुटेको धेरै वर्ष भयो होइन। अब म चाहिँ डिप्युटी स्कुल पढेको, मेरो दिदी चाहिँ गाउँदेखि जब के अरे धरान झर्नुभयो, धरान झर्नु भएपछि दिदीहरूकै घरमा बसेर चाहिँ पढ्नु भएको थियो। र दिदी चाहिँ अब बिहे गर्नुभयो पश्चिमतिर, त्यसपछि सिङ्गापुर हुनुहुन्थ्यो।
सबै एक ठाउँ भेला पार्नुपर्छ है नानी, एक ठाउँमा हालेर, एक ठाउँमा हालेर
काठमाडौँमा चाहिँ उहाँको घर र मेरो घर चाहिँ नजिक नजिक।
यो अलिअलि भएको पानी चाहिँ।
तर दिदीलाई मैले कहिल्यै भेटेको थिइनँ, भेट्न जाँदा पनि। तर श्रमदानले चाहिँ हामीलाई अहिले दिदीबहिनीलाई चाहिँ फेरि हाम्रो हामी घनिष्ठता, माया, घनिष्ठता त त्यसै पनि काका बडाबाउको छोराछोरी हामी टाढैको भए पनि होइन, हाम्रो चाहिँ ताङ्लुवा ताङ्लुवा भएको हिसाबले हामी त्यसै पनि दिदीबहिनी थियौँ। तर श्रमदानले झन् हाम्रो माया ममता प्रगाढ के अरे बढेर गयो।
त्यो त मैलामा के हालेको होला न
र विशेष गरेर चाहिँ हाम्रो के अरे वडा अध्यक्ष धनबहादुर भाइलाई चाहिँ साह्रै बिग फ्यान हुनुहुन्छ, मेरोहरूको साममा एकदमै बिग फ्यान हुनुहुन्छ।
के
र बिग फ्यान उहाँहरू हुनुभएको कारणले गर्दाखेरि मलाई पनि सेवा गर्ने मौका दिनुभएकोमा दिदी भेनालाई चाहिँ म आभार प्रकट गर्न चाहन्छु अनि सेवा जरले भन्न चाहन्छु।
यो पानी एक ठाउँ भेला पार्नु।
र हाम्रो भाइले चाहिँ केही कुरा भनिदिनु हुन अनुरोध गर्छु।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद छ। हाम्रो वन्दना नाना, शिव नानाको पनि नाना, मेरो पनि नाना, वन्दना नाना र भेना रामबहादुर पुनलाई अत्यन्त धेरै धन्यवाद छ।
नाना
उहाँहरूले हामीलाई एकदमै वाज गरेर हाम्रो भिडियो सुटसुट गरेर हामीले बोलेको कुरालाई छोडेर अझै यो मात्रै होइन, तपाईँले हरेक श्रमदानमा चाहिँ खानाहरू खुवाउने कामहरूदेखि लिएर एकदमै सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि अत्यन्त धेरै धन्यवाद नानाहरूलाई।
उयोमा बकसमा राखिदिउँ।
अब यो नानाले सोचेको कुरा पुरा भएको होस् होइन।
हजुर,
अनि हाम्रो शिव नाना अत्यन्त धन्यवाद, उहाँ मेरो अभिभावक हुनुहुन्छ।
हजुर।
र अब अर्को नाना पनि थपिनु भयो, शिव नाना पनि। अब भन्ने बेलामा चाहिँ यहाँ शिव नाना, गङ्गा नाना अनि मिना नाना भन्दै अरू पनि नाना गङ्गा के अरे हाम्रो वन्दना
वन्दना नाना।
चेलीहरू बढेको बढेकै हुनुहुन्छ।
बढेको छ, वन्दना नाना पनि भन्नुपर्ने भयो। यहाँ गीता आज हाम्रो रिता बहिनी चाहिँ बिरामी भएर केही नखाइ फर्किनु भयो, खै बाबु राम्रै आउनु भएको थियो, के नखाइ बिरामी भयो, खोइ मैले बोल्न पनि सोध्न पनि पाइनँ आज हतारले गर्दाखेरि।
ए
यहाँहरूलाई सम्पूर्ण धन्यवाद।
अघि भइसकेको।
नानाले पठाइदिनु भएको पैसाले शिव नानाले दही लिएर मही बनाएर चाहिँ मजाले सबैलाई खुवाउनु भयो, बर पावर पनि भयो। आज त अरू श्रमदानभन्दा राम्रो। तपाईँको बिहान चाहिँ फिक्का चिया खुवाउने मन चाहिँ थियो, बोका चिया र एउटा एउटा बिस्कुट, अनि पैसा थिएन।
अँ अँ अँ
अनि मैले लाजै पचाएर काम सुरु गरौँ भने
त्यही सुन्नुभयो अरे क्या मेरो दिदीले चाहिँ।
मैले चाहिँ अनि त्यतिकै लाजै पचाएर सुरु गरेँ। अनि कतिले खाएर आउनुभयो, कतिले नखाइ आउनु भएको थियो होइन।
हजुर।
अनि सुरु गरेँ, गरिसकेपछि एकजना 16को मामा आउनुभयो, कुदेर आउनुभयो क्या, यता आउनु त भन्यो भने म त काम गर्नु सक्दिनँ, म सहयोग गर्नु पऱ्यो भन्यो। अनि 5100 रुपियाँ थमाइदिइहाल्नु भयो क्या।
ए
अब त्यो काम गर्नुभन्दा अगाडि भएको भए है चिया र त्यो त दिनुहुन्थ्यो, मिल्थ्यो नि त, अनि यसो खुवाउनु पाए हुन्थ्यो भन्ने थियो। अनि भएन। अनि फेरि त्यो पैसा आएपछि चाहिँ रमपम लिएर दिउँ भनेर रमपम बाँड्यौँ, 4 कार्टन बाँड्यौँ। अनि बाँडिसके पछाडि त्यो अब फेरि चिसो खाउँ भन्ने छैन, गर्मी छ फेरि होइन, अब के गरौँ।
मैले आज चाहिँ थाहा पाइने रहेछु क्या।
अनि पानी पनि दिने पैसा पनि छैन राम्रोसँग, त्यो पानी चाहिँ ल्याउँदै खुवाउँदै थियौँ होइन। अनि त्यहाँदेखि एकजना फेरि इजरायल बस्ने मेरो अब सानोले बुहारी भनौँ, तर भेटघाट चिनजान छैन हामीसँग, त्योमा हिँडिरहन्छ कालो भेष लाउने क्या एउटा भाइ हुनुहुन्छ नि ताप्लेजुङको, हो त्यो भाइको मिसेस चाहिँ उहाँबाट हेरेर लु तुरुन्त त्यहाँ 10,000 रुपियाँ पैसा पुऱ्याइदिनु, के गर्नुपर्छ गरिदिनु गर्नु भन्यो भने ओ त्यो चिसो चिसो आइहाल्यो चिसो।
ए
अनि चिसो ल्याइदिनु, त्यो चिसो बाँड्न थाल्यो। अनि देवी गाउँबाट पनि फेरि एक कार्टन ऊ एक टेम्पूमा चाहिँ तपाईँको ऊ रमपम चिसो पानी ल्याइदियो आउनु क्या। अनि यहीँ खैरेनटारकै मान्छेले पनि भेला पार्दै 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 नाना फेरि त्यहाँदेखि म यो ल्याउँछु भन्नुहुन्छ फेरि। अब यहाँ त कमी त दहीकै छ, सबै पुगेको छ यहाँ, अघि बिहान पो अभाव थियो त होइन, अब चाहिँ यो दहीको कमी छ भने चिउरा त नखाउँ भनेर क्या, खाना मासु त पकाएको छ नि त, लु नाना दही चाहिँ तुरुन्त खोजेर जाउँ ल्याउनु पर्छ भनेर नानाले 3-4 ठाउँबाट खोजेर पनि ल्याइदिनु भयो। यहाँ सबैलाई खुसी पनि बनाउनु भयो। धन्यवाद छ नानाको त, शिव नानालाई पनि र वन्दना नानालाई पनि धन्यवाद। हामीलाई हेरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, समर्थन गरिदिनु भएको छ, सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र थुप्रैले हामीलाई चाहिँ हिजो पनि एकजना यहाँ आउनु भएको थियो, मैले नाम बिर्सिहाल्छु उहाँको चाहिँ, उहाँले पनि 5,000 छोडिराख्नु भएको थियो। त्यही गरेर 5,000 र अनि म्याक्स दाईले 1,000 अनि कुलदीप सरले 2,000, त्यसकोले 8,000 कि 9,000 भएको थियो कि हामीसँग। ए सबभन्दा अगाडि साँच्ची मासु ल्याउनेले पैसा मासु दिइराख्नु भयो त।
अँ
मैले 25 केजीको मासु मागेको, 32 केजी मासु ल्याइदिएको छु, 25को दिनु 7 किलो तपाईँलाई भन्यो।
ए
त्यहाँबाट चाहिँ अलिक सुरु भयो क्या, ओहो मासु त बढ्ने भयो नपुग्ने भयो, मासु हुने भयो भनेर चाहिँ एकछिन पैसा आउँछ, एकछिन मही आउँछ, एकछिन। अनि आज त के रमाइलो भइगयो नि, आज त दसैँ रमाइलै भयो, आज साह्रै राम्रो, यो सोचेकै थिइनँ आज।
अरू मासु बाँड्छन्, हामी मासु खान्छौँ होइन।
मैले चाहिँ आज चाहिँ साँच्चै भन्ने भने उयो 4 नम्बरदेखि उँधो आज गर्ने र भोलि चाहिँ सकिन्छ होला भन्ने सोचेको थिएँ क्या। मान्छे पनि त्यत्तिकै आइदिनु भयो, फेरि यस्तो खरिदिनु भयो सबैजना। तपाईँको यहाँ मैले यहाँको लोकल मान्छेलाई पानीको व्यवस्था गर्नलाई, कसैलाई के भन्नलाई सबैले आफ्नो आफ्नो तहबाट सबैले काम गरिदिनु भयो। म त यता कराउने उता कराउने गरेँ, एकदमै रमाइलो भयो। धरान 4को सुरुवाती श्रमदान एकदमै रमाइलो भयो। आज यहाँ मेयर साहब कहीँ यहीँ यतै कतै बसेर चाहिँ ढुङ्गामा बसेर खाँदै हुनुहुन्छ जस्तो पनि लागिरहेको छ, किनभने म त यो मेयर साहब मेरो श्रमदान पनि होइन जस्तो लागिरहेको छ क्या, यो त मेयर साहबकै श्रमदान जस्तो लागिरहेको छ क्या। नाना आफै आएर यहाँ बाँड्न बसेपछि त लो मेयर साहबै हो कि भन्ने भयो क्या। ल धन्यवादमा वन्दना नाना रामबहादुर पुनमा भेनालाई, उहाँलाई एकदमै अब फेस टु फेस चिनजान छैन, त्यही पनि उहाँलाई अत्यन्त धन्यवाद।
साह्रै रमाइलो। हजुर। हजुर
हाम्रो म्याक्स टिमहरूदेखि लगायत सचेत धरानी म दिदीबहिनी समूहमा सबै सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ, किनभने यहाँ सबै जोडिनु भएको छ।
हजुर।
लर्ड्सहोमको बालबच्चाहरू पनि आएर आज त्यो बालबच्चाले चाहिँ धेरैजनाको काम मेकअप गरिदियो। एक लाइन चाहिँ त्यो के अरे तगारी लाने हुन्थ्यो नि, उनीहरूले दुईवटा तिनवटा बोकेको बोकेकै बच्चाहरूले आज।
हजुर, बच्चाहरूले।
अनि आज यहाँ आज हाम्रो वडा सदस्य राजन चामलिङलाई
ए है,
हजुर।
पनि सम्झिन चाहन्छु, उहाँको मिसेस दुईजना र सानो उसको छोरा, उहाँको छोरा फुच्चेले पनि आज अतुलनीय सहयोग गरे।
ओहो।
आज चाहिँ म एक्लै थिइनँ, जनप्रतिनिधि हामी थियौँ आज चाहिँ एकदम एक्लै थिइनँ, उहाँहरूको एकदम साथ सहयोग छ आज।
हजुर
अत्यन्त धेरै धन्यवाद उहाँहरूलाई। म आज त्यो भारी लाउनेमा बस्नु भएको थियो, तगारीमा भारी लाउनेमा वडा सदस्य पनि आज हैरान भएको छ।
हजुर।
जस अब धनबहादुर राईलाई सपोर्ट गर्नुपर्छ भन्ने मनस्थिति आएको छ, त्यो चाहिँ खुसीको लागि, खुसी पनि लागेको छ। यत्रो धराने जनताले सपोर्ट गर्नुभएको छ। म त आज त साह्रै खुसी छु। धन्यवाद लु यहाँलाई सबैलाई
हजुर।
मेयर साहब नभए पनि यहीँ कतै हुनुहुन्छ जस्तो फिल भयो आज।
धन्यवाद। त्यस्तो हो, किनभने यो मेयर साहबले सुरु नगर्नु भएको यो सम्भव पनि थिएन नि त।
थिएन पक्कै पनि।
यो अहिले यो 10,000 रुपियाँ पैसा पठाउने विश्वास थियो त हामीसँग, थिएन नि त। अब मेयर साहबले जुन खालको विश्वास जगाउनु भएको छ, त्यो विश्वासले गर्दा हामीले पनि त्यसको क्रेडिट पाएको छौँ। मेयर साहबलाई फलो गरेको हुनाले यसको क्रेडिट मेयर साहबलाई जान्छ। र नानाहरू जस्तो के अरे शिव नाना, गङ्गा नाना, हाम्रो त्यो मिना नानाहरू लगायतका यी छन् नि, एउटा यहाँको धरोहर नानाहरू।
नानाहरू।
यो नाना भनेको धरान, आम धरानेको नाना हो मैले चाहिँ लाग्छ है, किनभने उहाँहरू चाहिँ उभिएपछि सक्यो क्या, उभिएपछि त्यहाँ बोलेपछि सक्यो। नाना यहाँ आउँदाखेरि केही न केही लिएर मात्रै आउनुहुन्छ, त्यतिकै आउनुहुन्छ हो। मिना नाना पनि त्यस्तै, रोहित सर पनि त्यस्तै हो। फेरि मसँग कन्ट्याक्ट फोन गर्नु न, उहाँसँग कि पैसा हुनुपर्छ कि पार्सल, अनि मात्रै आउनुहुन्छ भने कल गर्नुहुन्छ क्या, कहाँ हुनुहुन्छ भने ए अब चाहिँ के चाहिँ भयो होला।
अब
अनि यहाँ सम्पूर्ण मिडियाकर्मीलाई अत्यन्त धन्यवाद। हाम्रो रोजन सरहरूलाई पनि, अमिता म्याम आज धेरै दिनमा अमिता म्याम आउनुभयो, अहिले अन्तिमसम्म बसिदिनु भयो। टिना म्यामहरूदेखि लगायत सम्पूर्ण भरत सर। आज चाहिँ अलिकति चित्त दुखेको चाहिँ हाम्रो टिना के भरत सरले त्यो ड्रोन लाउनु भएन क्या, लाउनु भयो ए त्यो त थाहै पाइनँ मैले। ड्रोन चाहिँ लाएर हेर्नुपर्ने थियो, आज कति थियो क्राउड भनेर हेर्नु भन्ने मन थियो, कस्तो लागिरहेको थियो। ल त्यो पनि गरेर लाउनु भएको थियो। ल धन्यवाद त्यसो भए, ल अत्यन्त धेरै
हस्, धन्यवाद धन्यवाद।
भनेपछि सबै कुरामा आज खुसी हुनुहुन्छ तपाईँ?
सम्पूर्ण धन्यवाद, अत्यन्त खुसी छु नि। अब धेरै कोट्याउनु हुँदैन,
धेरै प्रचार पनि गर्नु हुँदैन, ठिक्क
गर्नु हुँदैन।
आँसु आउँछ फेरि।
गर्नुपर्छ।
हो,
म चाहिँ त्यही भन्छु हो।
यो खुसी पनि सम्हाल्नु सकिँदैन नाना, दुःख पनि सम्हाल्नु सकिँदैन कि गाह्रो पो छ यहाँ त।
हजुर ल हुन्छ।
लु नाना धन्यवाद नाना। ल खालि जाऊ नाना, दही ल्याइदिनु या नानीहरूलाई ल्याइदिनु।
सर चटकले मासु।
लु अध्यक्षज्यू हामी लाग्यौँ है। ल हुन्छ बहिनी, हामी लाग्यौँ। भाइ देख्दिनँ त, कता छ कृष्ण?
आज चाहिँ आउनु भएन, उता
सर धनबहादुर सर
ए ल ल ल ल, तपाईँ दुईजना एकदम हुरुमदार लाग्नु भएको छ र तिनवटा भूपरले चाहिँ कन्टिन्युटी लाग्नु भएको छ।
खाना खाँदैछु है हजुर म।
दर्शक यहाँ हेर्न सक्नुहुन्छ हाम्रो धरान 4का वडा अध्यक्ष धनबहादुर राई सरले पनि खाना लिनु हुँदैछ। खाना खाने टाइममा श्रम गरेपछि एकदम व्यस्तता हुनुहुन्थ्यो आज हाम्रो अध्यक्ष।
ए दाजु खानु न,
खाँदैछ, खाना खाँदा पनि व्यस्ततै हुनुहुन्छ।
खानु न, खानु यहाँ उयो जानु खाना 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 खाना
4 नम्बर वडा अध्यक्ष दिदी युके।
खाना। हामी त भात खाने नाना।
राम्ररी बस्नुहोस्। ल दर्शक हेर्न सक्नुहुन्छ हाम्रो सर अनलाइन कुरा गर्दै हुनुहुन्छ।
ए लु धन्यवाद। कुरा पो खाँदै हुन्छ, खाना दिनु, खाना खाना।
युकेदेखि कसैले कल गर्नुभएको छ भने यहाँ खाना खाँदै हुनुहुन्छ हाम्रो।
हजुर
हो त नि, हो त, हो त, घरमा त जहिले जहिले पाइन्छ।
ल है हजुर धन्यवाद। त्यहाँबाट हेरिदिँदै हुनुहुन्छ, हाम्रो काम सबै हेर्नुभयो नि।
खानु।
ल आइहाल्यो आइहाल्यो।
राम दाइले के ल्याउनु हुँदैछ?
ल हजुर
ए बिचरा ऊ
हुन्छ हजुर नाना। ए ल हुन्छ नाना।
ओइ ए
ए
दही खाने?
ल धन्यवाद नाना। ल है नाना। हजुर म त माम खाँदैछु।
यहीँ हाल्नु त एउटा।
ल
ल ल दिदी, ल
दिदी
कसले ऊ माथिबाट घुमेर जान।
तपाईँहरूले खाना खानुभयो?
उताबाट
हुन्छ हुन्छ।
यहाँ त नागेर जान्छ, म जान्छु घुमेर जा। ल दिन्छ, मैले भनेको भन्छु।
को हो सर?
भान्जो
ओहो।
खाना खानु न खाना हो।
हो नि नाना, अनि कहाँ लुगा धुने नै छैन अनि।
बाहिर कतै नजानु, खाना खाएर है।
त्यो चाहिँ भन्नु नपाओस्।
खानाले पुग्छ, खाना खाऊ न प्रेम भाइ, खाना प्रेम भाइ खाना खाएको? ए प्रेम भाइ दिउ त खाना।
म त मान्छे खोजिहिँड्छु, मान्छेले आधी बनाइसकेछ कहाँ।
धन्यवाद हजुर। म खाना खानु पर्ने। धन्यवाद यहाँलाई। बल्बु पनि 2 दिनमा गर्ने भनेको झलाई।
हिजो तपाईँ र मेरो आउनुले गर्दाखेरि मान्छे म्याक्सिमम आयो नि त। हाम्रो दिदीबहिनीहरू धेरै आउनु स्वतन्त्र खुसी लाग्यो।
मेरो भाइ भात लगाइदिउ, सुप ल्याइदिन्छु ल। बाबुले खाने?
ए नानी, हो खानाले पुग्छ, खानाले पुग्छ, खानाले पुग्छ, पुग्दैन? सबैले खाने, सबैले सबैले।
उहाँलाई पनि काँक्रा ल्याइदिनु, भाँडे काँक्रा।
यति भयो।
भान्जा होइन, मामाले नछोड्ने रहेछ नि त।
अर्को सामान पानी पर्छ। दही कतिको चल्दैछ?
बहिनी, त्यो दही चाहिँ नि बाँड्दै गएपछि नि अन्तिममा टोक्रीसँगै ल्याइदिनु ल मलाई। टोक्रीसँगै खाने।
कसले? लु भयो।
म दही खाँदा दही आउँदैछ, दही नै लिने। अब ल धन्यवाद। म दही खान त्यहाँ खोजिरहेको थिएँ। ए नमस्कार, आरामै।